अनि मलाई कतिजनाले भन्नुहुन्छ क्या, बिजनेस गर्नलाई पैसा छैन, पैसा छैन, पैसा नभएर बिजनेस गरेन। नो, रङ। पैसाले बिजनेसलाई रोक्दैन।
अहिले धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गुरुकुल एपबाट हजारौँमा होइन लाखौँमा पैसा कमाउँदैछन्। गुरुकुल जोन एपबाट अथवा वेबसाइटबाट कसले कति रुपियाँ कमाए आजको यो भिडियोमा इन डिटेल्समा हेर्नुहोला र तपाईँहरूले गुरुकुल जोइन गरेर कसरी पैसा कमाउन सक्नुहुन्छ त्यो पनि भिडियोको अन्तिममा भन्नेछु। अनि हजुरहरूले अहिलेसम्म गुरुकुल जोन जोइन गर्नुभएको छ कि छैन त्यो पनि कमेन्टमा लेख्नुहोला।
Is my second income from Gurukul Zone.
अबिसाजी, हजुरको इन्कम कति भयो?
हजुर, मेरो इन्कम चाहिँ 10K plus भएको छ।
मेरो मात्र 2 महिना भएको छ र मेरो इन्कम 3 लाख प्लस भएको छ स्टडीको साथै साथ।
यो चाहिँ मेरो गुरुकुल जोनबाट भएको आजको इन्कम मात्र 3250 कमाएको छु भने एक हप्तामा 28,925 रुपियाँ कमाइ भएको छ। जति पनि मेम्बरहरूले गुरुकुल जोनबाट कमाए त्यो रियल नै हो, तर यसरी हजारौँमा मात्र नभई लाखौँमा सबैले कमाउन सक्दैनन्।
Is my second income from Gurukul Zone. म गुरुकुल जोनमा एड भएको ओन्ली 13 डेज भएको छ। ओन्ली 13 डेजमा मैले दुईचोटि विथड्र गरिसकेँ। यो प्लेटफर्ममा जोइन हुन पनि गाह्रो छैन अनि अर्न गर्न पनि गाह्रो छैन कि यदि।
हेलो गाइस, हामीहरूसँग चाहिँ एउटा फिमेल गुरुकुल जोन युजर हुनुहुन्छ, उहाँसँग म केही क्वेसन गर्न चाहन्छु। सो हजुरको नेम के भयो?
हजुर, मेरो नाम चाहिँ अबिसा तामाङ हो।
अबिसाजी, ओके। अबिसाजी, हजुरको इन्कम कति भयो?
हजुर, मेरो इन्कम चाहिँ 10K plus भएको छ।
ओके, कति दिनमा?
2-3 विकमा।
2-3 विकमा चाहिँ उहाँको इन्कम 10K plus भएछ। हजुरहरू पनि यहाँबाट सिकेर उहाँको जस्तो चाहिँ इन्कम गर्न सक्नुहुन्छ।
धेरैको मुखबाट सुनेको थिएँ अनलाइन बिजनेसको बारेमा। मलाई लाग्थ्यो एउटा स्क्याम पो र केही पनि होइन। र त्यही बेला मैले एउटा यस्तो प्लेटफर्म भेटेँ जुन गभर्मेन्ट रजिस्ट्रेटेड थियो र त्यहाँ मैले केही स्किल्स सिकेर आफ्नो फाइनेन्सियल ग्रोथ गर्न सक्छु। सुरु सुरुमा डाउट त लागिरहेको थियो, बट यस मैले रिसर्च गरेँ, आफ्नो जर्नी स्टार्ट गरेँ and now I'm totally financial free.
Online business भन्ने बित्तिकै मान्छेहरूको मेन्टालिटी नै यो हुन्छ कि स्क्याम हुन्छ, फ्रड हुन्छ, right? But you are absolutely wrong, bro, किनकि यो एउटा अपर्च्युनिटी हो जहाँबाट चाहिँ हजुर घरमा बसी बसी नै अनलाइनको थ्रुबाट अर्निङ गर्न सक्नुहुन्छ कि त्यो पनि आफ्नो फ्लेक्सिबल टाइममा वर्क गरेर, होइन? एकचोटि रिसर्च गर्नुहोस्, you have to try यार, एकचोटि ट्राई नै गर्नुहोस् क्या, त्यो पछि आएर भन्नुहोस् न।
तपाईँ जति व्यक्तिहरूलाई गुरुकुलका कोर्सहरू बेच्नुहुन्छ अथवा गुरुकुलमा जोइन हुनु भनेर रिफर गर्नुहुन्छ त्यसैबाट तपाईँहरूले कमिसन पाउनुहुन्छ। जति धेरै तपाईँहरूको रिफर हुन्छ त्यति धेरै तपाईँहरूले कमिसन पाउनुहुन्छ। यो नै तपाईँहरूको डाइरेक्ट इन्कम हुन्छ।
गाइस, मेरो चाहिँ 7 दिन जति भइसक्यो होला होइन, मैले ओटिपी ट्राई गरेको, मेरो निस्केको छैन होइन। अनि तपाईँहरूको चाहिँ अब निस्केको निस्किन त थाहा भएन मलाई। अनि मेरो साथीको पनि आज पैसा अब के अरे उसको त पहिलेदेखि नै निस्किरहेको थियो नि त, अनि उसको पनि आज यसपालि पैसा निस्किन भन्दै थियो। अनि उसको अब सरले चाहिँ के भन्नुहुँदैछ भने टेक्निकल प्रब्लम हो भनेर के भन्नुहुँदैछ। मैले सबैजनालाई अब यो स्क्याम हो भनेर लागिरहेको होला नि त, उनीहरू सबैजनालाई चाहिँ अहिले त्यो छिटोभन्दा छिटो निक्ल्यो भने त अब स्क्याम होइन भनेर उनीहरूलाई पनि ढुक्क हुन्छ नि त होइन। त्यो छिटोभन्दा छिटो निकालिदिनु पर्यो, को कसको त्यो प्रब्लम छ होइन, सबैजनाले ट्याग गर अब गुरुकुल जोनको त्यो मेन अफिसियल पेजलाई। मलाई त थाहा छैन यार अफिसियल पेज पनि कुन हो भनेर।
So last my point of view, Gurukul जोनले साफ साफ भनेको छ कि आफ्ना यसको अर्थ यो हो कि गुरुकुल जोन पैसा दिनको लागि रेस्पोन्सिबल अर्थात् उत्तरदायी छैन भन्न खोजेको हो। So this types of network मार्केटिङको location रहेको छ निजगढ 8 बारा नेपालमा। अनि अहिलेसम्म गुरुकुल जोनबाट जसले जतिलाई पैसा कमाए अथवा आफ्नो आफन्तलाई भनेर रिफर गरेर कमाए, यो उनीहरूको कमाइ क्षणिक हुनसक्छ। यसले लङ टर्मसम्म इन्कम दिन सक्दैन, किनभने यो नेटवर्क मार्केटिङ हो, जुनसुकै बेला पनि बन्द हुनसक्छ। अनि गुरुकुल जोन कम्पनी जुनसुकै बेला पनि पैसा बोकेर फरार हुनसक्छ। That's my view. Please save from biggest scam. If you like this video, please like, share and subscribe this channel.
अनि मलाई कतिजनाले भन्नुहुन्छ क्या, बिजनेस गर्नलाई पैसा छैन, पैसा छैन, पैसा नभएर बिजनेस गरेन। नो, रङ। पैसाले बिजनेसलाई रोक्दैन।